प्रधानमन्त्रीसित सम्झौता गरेर यसको बेलामा चाहिँ त्यो जोइन्ट कम्युनिकेमा समेत आएको छ कि भारतले सहयोग बनाइदिने भनेर जिम्मी कोइराला श्वास प्रश्वास केन्द्रको चाहिँ यो विषयमा त्यहाँ पनि जबरजस्ती चाहिँ त्यो हटाएर चाहिँ गरेको छ र दुई देशको बिचको सहमति अनुसार भएको चाहिँ त्यो आएको चाहिँ त्यो श्वास प्रश्वास केन्द्र जो जिम्मी कोइरालाको विषयको थियो त्यसलाई चाहिँ खतम गर्न खोजेको छ।
ठुलो ठुलो बोलेको छ, मिल्दैन। कान्तिपुरको बुम यत्रो उहीँ गएको छ नि, अगाडिको बुम
त्यस्तै आदरणीय सुशील कोइराला विषयमा जो चाहिँ क्यान्सर अस्पताल जस्तो कुरा पनि खतम पार्न खोजेको भन्नु खोजिरहेको थियो भनेदेखिलाई यो चाहिँ काङ्ग्रेस सरकार काङ्ग्रेसले गरेका कुराको सम्बन्धमा काङ्ग्रेसका नेताको नामै मेट्न खोजेको छ। यो एकदमै यो एउटा जो चाहिँ गिरिजाप्रसाद कोइरालाले आज चाहिँ यो नभएको भए आज कहाँबाट गणतन्त्र आउँथ्यो, संविधान सभाबाट संविधान आउँथ्यो, सुशील कोइराला नभएको कहाँबाट संविधान बन्थ्यो। यसबाट स्पष्ट हुन्छ कि आज चाहिँ यो दुईवटा नेताको समेत मान मर्यादा हुने गरेर नामै सुन्न चाहने किसिमको यो शैली आएको छ। यो अत्यन्तै भर्त्सनायोग्य छ। हामी यसको जति निन्दा गर्न चाहन्छौँ, विरोधका हाम्रो संसदमा बाहिर पनि हाम्रो यसो विरोध लगाउनु पर्ने बनाउन चाहन्छु। अब यो
अब काङ्ग्रेस सदनमा के गर्छ? गोविन्द केसीको विषयले के
हामी विरोधहरू हाम्रो भइरहन्छ सदनमा, बाहिर सडकमा।
सदनमा जारी रहन्छ?
सडकमा लाने।
सडकमा लानु है। ल गइरहेको छ, जोड्नु है, जोड्नु है, जोड्नु है। ल होइन, गगन थापाले बोल्छ है, अब गगन थापाले बोल्छ। ल अलिक ठुलो स्वरले है।
कहाँ हाल्छ बढी यार,
बढी क्यामेरामा निकाल्नु पऱ्यो कि।
अझै अगाडि थिए छिटो।
प्रमुख प्रतिपक्षले सदनमा एउटा विषयलाई लगातार उठाइसके पछाडि यो बीचमा एक पटक पनि संवादका निम्ति प्रयास पनि नगर्ने, हामी पटक पटक छलफल गर्न तयार छौँ, यसको निकास खोज्न तयार छौँ भनेर भन्दै गर्दा छलफलका निम्ति सामान्य एउटा प्रयत्न पनि नगर्ने, यो कुराबाट म भन्न चाहन्छु, यो प्रमुख प्रतिपक्षलाई मात्र होइन, सदनमा यसरी उभिरहेको प्रमुख प्रतिपक्षलाई त निषेध गर्छु भन्ने सरकारले देशैभरि एउटा सन्देश दिन खोजेको छ कि मसँग दुई तिहाई छ, जो मसँग रहन्छ रहन्छ, मसँग विरोध गर्ने वा असहमति राख्ने कसैलाई पनि म चिन्दिनँ, म मान्दिनँ, म गन्दिनँ भन्ने सन्देश हो।
के भयो?
सरकारले निषेधको राजनीति जसलाई हामीले अहिलेसम्म प्रश्न उठाउँदै आएका थियौँ, आजबाट उसले पुष्टि गर्यो। सरकारले निषेधको राजनीति प्रारम्भ गरेको छ, यसको प्रत्युत्तर हामी त्यही ढङ्गबाट दिन्छौँ। दोस्रो विषय, सभा फेरि पनि सभामुखको व्यवहारसँग जोडिएको छ। सभामुखले यो आग्रहबाट मुक्त भएर व्यवहार गर्न सक्नु भएन त भनेका थियौँ नै, अझ आजबाट त अर्को थप कुरा भन्नुपर्ने भएको छ, जालझेलपूर्ण व्यवहार गर्नुभएको छ। आज छलफल गर्न बोलाएर, सर्वदलीय बैठक बोलाएर र आज म सकेसम्म निकास निकाल्छु, निकास निकाले पनि सदनको बैठकमा मुठभेड हुन दिन्न, अर्थात् तपाईँहरूको विरोध भयो भने म सदनको कारवाही अगाडि बढाउँदिनँ भन्ने सन्देश हामीलाई प्रवाहित गरेर, तर सदनमा आएर बैठक सुरु गरिसके पछाडि जालझेलपूर्ण ढङ्गबाट, यस्तो जालझेल पनि कहीँ सभामुखको आसनबाट गर्न मिल्छ? यो जाल अर्को थप आग्रहपूर्ण व्यवहार त छँदै थियो, जालझेलपूर्ण ढङ्गबाट यो पुरै सरकारको एउटा अङ्ग जस्तो, आदेश पालक जस्तो सरकारले हिजो खुल्ला मञ्चबाट, ठाउँ ठाउँको मञ्चबाट आदेश गर्यो, आज जसरी पनि विधेयक पास हुनुपर्छ। विधेयक पास गराउनका निम्ति सरकारभन्दा बढी कोही लागेको छैन, सभामुख लागेको छ। आज जबकि सभामुखले आनन्दसँग के भन्न पाउने दिन हो भने आज शुक्रबार हो, त सदनको नियम 11 ले शुक्रबारको दिनमा सरकारी विधेयकमाथि छलफल हुँदैन। त्यसैले आज म सरकारी विधेयकमाथि छलफल गर्दिनँ भनेर सभामुखले सदनको मुठभेडलाई टार्नुपर्ने बेलामा उल्टो प्रतिपक्ष दललाई बोलाएर आज म सकेसम्म सदनै चलाउँदिनँ, चलाए पनि तपाईँहरूले यहाँभित्र विरोध गरिसकेपछि म सदन रोक्छु भन्ने सन्देश प्रवाहित गरेर ढाँटेर छलेर सभा चलाउने भनेपछि योभन्दा ठुलो सभामुखको आसनबाट गरिने गलत व्यवहार, यो दुर्भाग्यपूर्ण व्यवहार अर्को हुन सक्दैन। सभामुखले आफूलाई सभामुखको पदबाट जिम्मेवारपूर्ण ढङ्गबाट व्यवहार गर्न सक्छु भन्ने कुराको पुष्टि गर्न सक्नु भएन। र तेस्रो कुरा भनेको डाक्टर गोविन्द केसीसँग भएको सम्झौताको पालनासँग जोडिएको विषय आज जसलाई ताली बजाएर यहाँबाट सत्ताले पारित गरेको छ। अब सरकारले जवाफ दिनुपर्छ। सरकार यो विधेयकमाथि, यो विधेयकभित्र भएको केही बन्दोबस्त सरकारले परिवर्तन गरेर, गर्नु नहुने व्यवस्थालाई परिवर्तन गरेर, सम्झौताको केही बन्दोबस्तलाई परिवर्तन गराएर यो विधेयक पास गर्यो। सरकारको भनाइअनुसार 95% माग पुरा भएको छ, सरकारको भनाइअनुसार 5% माग पुरा भएको छैन। त्यो 5%का निम्ति सरकार कस्तो कस्तो जोखिम उठाउन तयार भयो?
प्रमुख प्रतिपक्षसँग मुठभेड गर्न तयार भयो। सरकार गोविन्द केसी मरे मरोस् भन्न तयार भयो। के का लागि? त्यो 5% को लागि। त्यो 5% भनेको के हो? त्यो कसका निम्ति हो? सरकार एउटा दुईटा अमुक मेडिकल कलेज खोल्ने कुराका निम्ति, त्यति सानो स्वार्थका निम्ति नेपाल सरकार आज प्रतिपक्षसँग लड्न तयार छ, एउटा सत्याग्रहीको जीवन लुट्न तयार छ भनेपछि सरकार शक्तिशाली हो कि सरकारलाई चलाउने व्यापारी शक्तिशाली हो? यो प्रश्नको उत्तर सरकारले दिनुपर्छ। आज जे भयो सदनमा दुर्भाग्यपूर्ण भयो। नेपाल कम्युनिस्ट पार्टीको दुई तिहाई भएको सरकारले आज पेलेर कसका विरुद्धमा विधेयक पारित गर्यो कि नेपालमा सार्वजनिक शिक्षा बलियो हुनुपर्छ, चिकित्सा शिक्षामा मूलत सरकारको जिम्मेवारी हुनुपर्छ भन्ने मागलाई किल्च्यो कसले? कम्युनिस्ट सरकारले। समाजवाद ल्याउने सरकारले सरकारी शिक्षा बलियो हुनुपर्छ भनेर मागलाई कुल्चेर आज विजय उत्सव मनाएको छ। कम्युनिस्ट सरकारलाई बधाई छ। आज जे व्यवहार गरेको छ यसको लडाईँ नेपाली काँग्रेसले अब सदनबाट पनि लड्छ। यसको प्रतिक्रिया र प्रत्युत्तर सरकारले आउने दिनमा थाहा पाउँछ। सभामुखलाई पनि महँगो पर्छ, सरकारलाई पनि महँगो पर्छ। काङ्ग्रेसलाई जसले जिस्कायो त्यो सकिएको छ, इतिहास फेरि दोहोरिन्छ।